3 गतेसम्म पर्खिनुहोस्, 3 गते एक्सक्लुजिभ। तपाईहरुले आजसम्म नसोचेको, आजसम्म नदेखेको कुरा मैले कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर म सिग्नेचर सहित ल्याइदिन्छु। त्यसको प्रतीक्षा गर्नुहोस् 3 गते। जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु ल नेपाल। ल जीबी राई कसको कन्ट्याक्टमा छ भन्ने कुरो पनि मलाई थाहा छ।
तपाईँले ल बताइदिनुहोस् कसको कन्ट्याक्टमा, कसको कन्ट्याक्ट?
ल जीबी राई कहाँ छन् भन्ने कुरो पनि थाहा छ होइन, जीबी राई केमा छन् भन्ने पनि थाहा छ होइन। अहिले पनि 2 घन्टामा ल्याइदिन्छु जीबी राईलाई।
तिनीहरूले किन लिइरहेको छैनन् त गृह?
जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु। दुर्गा प्रसाईले ल यो बोलो, रवि लामिछानेलाई थुनेपछि अनि जीबीलाई ल्याउने प्लान हो नि त यिनीहरूको। जीबीलाई ल्याएर यता भुटानमा राखेको छ, भुटानमा।
दुर्गा प्रसाई खुलेआम हप्की दप्की गरिरहेछन्। आज पनि उनले चाहिँ चर्कै स्वरमा आफ्ना कुराहरू राखिराखेका स्थिति छ।
दुर्गा प्रसाईले हप्काए भन्ने कुरा आयो होइन, योभन्दा ठाडो हप्काएको ज्ञानेन्द्र शाहीले होइन। दुर्गा प्रसाईको पनि उनले उठाएका मुद्दा ठिक छन्, तर उनको शैली गलत छ, म आज पनि भन्दैछु। सतङ्ग भएँ म। भोलि त घाममा पऱ्यो भने त देश पर्छ त। उनीहरू त के छ, हेलिकप्टर चढ्छन् बाहिरिहाल्छन्। योभन्दा लज्जास्पद स्थिति के हुनसक्छ? फेरि उपनिर्वाचन छ अहिले, यस बेला हामी एउटा निर्णय गरौँ न, कसरी यो विषय उठ्छ त्यसमा डिपेन्ड गर्छ। उनीहरूमा भएको जुन वितृष्णा हो त्यो वितृष्णाको प्रतिक्रिया हो त्यो। अहिले राष्ट्रले हेरिराखेका पात्रहरू एक ठाउँमा आउनुपर्छ, कुनै अर्को विकल्प छैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपालको राजनीतिक आन्दोलनमा रूपान्तरणका, समाज रूपान्तरणका प्रक्रियामा राजनीतिक दलहरूले जुन खालको भूमिका खेले त्यो भूमिका ओझेल परेर आलोचना चाहिँ केन्द्र भागमा छ अहिले, जुनसुकै पार्टी होस्। र मान्छे नेताको र पार्टीको पङ्क्तिका मान्छेहरूको नाम सुन्नै चाहँदैनन्, त्यस्तो खालको प्रतिक्रिया छ। सामाजिक सञ्जाल र अन्य मान्छेहरूको भेटघाट कुराकानीहरू सुन्ने हो भने सबै मान्छे फ्रस्ट्रेसन व्यक्त गर्छन्। समाज रूपान्तरणकै लागि काम गरेका, दुःख भोगेका नेता, राजनीतिक दलहरू आज यो हदसम्मको स्तरमा आलोचित किन भएका हुन् र मान्छेहरू किन निराश छन् डाक्टर साहब?
त्यो त अब जे दिन्छु भनियो नि हिजो, त्यो नदिएपछि अनि कसलाई दिन्छु नभन्नु, कसलाई लान्छु नभन्नु भन्ने उखाने छ नि हाम्रो नेपालमा। अब हिजो चाहिँ आदर्श देखाइयो होइन, सर्वहाराको अधिनायकत्व भनियो, सामाजिक न्याय भनियो। त्यति बेर एमाले त 2 तोला सुन 1 रोपनी घडेरी सारा भन्थे नि त। पछि त उनीहरू मात्रै चाहिँ ती चिजबाट मालामाल हुने, आधारभूत वर्ग चाहिँ उपेक्षित हुने परिपाटी हो कि भन्ने कुरा चाहिँ एक्सपोज हुँदै गयो। गएपछि मान्छेले मुख छाडेको
अब यो चाहिँ स्वतन्त्र भन्ने कुरातिर केन्द्रित भएको छ लहर। विगतको स्थानीय निकायलाई हेर्ने हो भने पनि मान्छेको मनोविज्ञान स्वतन्त्रतिर देखियो, काठमाडौँ, धरान आदि क्षेत्रलाई हेर्ने हो भने। अब अहिले आन्दोलनलाई हेर्ने हो भने पनि स्वतन्त्रतिर अर्थात् अभियानतिर बढी मान्छेहरूको झुकाव त्यतापट्टि केन्द्रित भएको देखियो। भनेपछि राजनीतिक दलसँगको यो वितृष्णा चाहिँ अब निर्दलीय अभ्यासतिर केन्द्रित हुने हो डाक्टर साहब?
होइन। दलीय निर्दलीय भन्ने छैन, त्यो त उनीहरूले सपना खोजेको हो र उनीहरूमा भएको जुन वितृष्णा हो त्यो वितृष्णाको प्रतिक्रिया हो त्यो।
त्यसलाई त्यस्तो मात्रै प्रतिक्रिया मात्रै भनेर बुझ्ने कि टोटल्ली दुर्घटनातर्फको बाटो भनेर बुझ्ने डाक्टर साहब?
मान्छे
राजनीतिक रूपमा त त्यसलाई त सामान्य रूपमा लिन मिल्दैन होला नि।
होइन, त्यो कसरी लिने भन्ने फेरि अर्कै पाटो भयो, तर किन मान्छे त्यता भन्ने कुराको उत्तर चाहिँ त्यो हो। मान्छेको कस्तो हुन्छ भने जीवनमा प्रेम गरिन्छ होइन, अनि प्रेम त हात हातैमा त हुँदैन, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यसपछि यो प्रेम सपनामा आइदिए हुन्थ्यो भने जस्तो लाग्दो रहेछ क्या प्रेमिकालाई। त्यो उसको मृगतृष्णा हो, त्यो सपनामा आउनु पनि सक्छ नआउनु पनि सक्छ। तर हुन्छ के भने जुन कुरा बढी मनमा खेलायो सपनामा त्यही कुरा त आउने हो। अब यहाँ मनमा त्यही कुरा खेल्छ, असन्तुष्टि, घृणा, के गर्ने कसरी गर्ने, आधा जीवन त्यसमा खर्च गरियो, परिणाम आउने बेलामा देखिरहेछौँ कसले भोगिरहेछ। त राष्ट्रिय सभा भनेको के हिसाबले परिकल्पना गरिएको थियो त हिजो? पार्टीको विधान के हिसाबले लेखिन्छ त? त्यो प्रतिबद्धता के हिसाबले बजारमा ल्याइन्छ त? त्यसलाई हेरेर मान्छे शहादत हुन्छन्, अङ्गभङ्ग हुन्छन्। सँगैको साथी चाहिँ गाडी चढेर हिँड्छ, आफू चाहिँ साइकल पनि उपलब्ध छैन। के कारणले भन्दा त्यो सपनामा हिँड्नाले।
ठुलो धोका भएछ भन्ने उसलाई लाग्दै जति उसलाई त्यो लाग्छ उति नै उमा घृणा भाव आउँछ। भनेपछि ऊ त्यो घृणालाई चाहिँ कहाँ लगेर उत्सर्जित गर्ने त, त्यो त्यसको सोचाइमा हुन्छ।
डाक्टर साहब त्यसो हो भने जस्तो अब त्यसै मार्फत त्यस्तो भावना त्यस्तो मनोविज्ञानको परिणामको रूपमा हर्क बालेनहरूको उदय हो भन्ने कुरालाई मान्ने हो भने उनीहरूको शासन पनि हेरियो, हर्क र बालेनको शासन पनि हेरियो, अहिले दुर्गा प्रसाईको हप्की दप्की पनि सुनियो र रवि लामिछानेको उदय र पतनको दृष्टान्त पनि आँखा अगाडि छ। भनेपछि यी बिग्रिए, यिनीहरूबाट भएन, यिनीहरूले देश बर्बाद गरे, यिनीहरूले सपनामाथि घात गरे, राष्ट्र र जनताका अपेक्षाहरूमाथि कुठारघात भयो, यी बेइमान भयो भनेर खोजिएको विकल्प त झन् ठुलो घातक हो भन्ने देखा पर्यो होइन?
त्यो त अब
किन अब यही ठाउँमा यति नै समय अहिलेका रविहरूको शासन हुने हो भने यो देश रहला कि नरहला, के होला भन्ने ठाउँमा त मान्छे पुगे नि त अहिले फेरि तुरुन्तै
त्यो त गौण कुरा हो, महत्त्वपूर्ण।
होइन। त्यसको मतलब मैले यी पुराना नेताहरूलाई जति गाली गर्छौँ बिग्रिए भनेर गर्छन् मान्छेहरूले, त्योभन्दा हजार गुणा बढी घातक त यी युवा गए भने हुन्छ कि क्या हो भने जस्तो शङ्का गर्ने ठाउँमा त उनीहरूले पुर्याए नि होइन स्थितिलाई।
त्यही भएर त उपनिर्वाचनमा पुरानो पार्टीले जित्यो, त्यही भएर पुराना पार्टीहरू फेरि सत्तामा आए। यी नयाँ भनिएका पार्टीहरूको लोकप्रियता खस्क्यो, कति जेलमा पुगे, कति चाहिँ के हो कसोमा छन्। त्यही कारणले हो नि त, कोही पनि मूर्ख छैन नि त।
तर पनि अब हर्क बालेनहरूको शासनको उनीहरूको रवैया र तागत, दुर्गा प्रसाईको हप्की दप्कीको तागत त जनता नै हुन्। फेरि उनीहरूले दिएको मत अभिमत नै कै बलमा उनीहरू यो हप्की दप्की र शासन चलाइराखेको देखिन्छ। दुर्गा प्रसाई खुलेआम हप्की दप्की गरिरहेछन्, आज पनि उनले चाहिँ चर्कै स्वरमा आफ्ना कुराहरू राखिराखेका स्थिति छ। यो उनको आन्दोलन प्लस यो नयाँ शक्तिको रूपमा आएकाहरूको शासनलाई चाहिँ डाक्टर साहबले स्थानीय तहबाट हेर्दा कसरी लिनुभएको छ?
मैले त अब धेरैचोटि यो बारेमा भनिसकेको छु। जस्तो पुराना दल, तिनीहरूको प्रवृत्ति, दलका नेताहरूलाई लिएर जति हामीले चाहिँ आक्रामक र आलोचनात्मक रवैया अपनायौँ, नयाँलाई त्यति गर्न सकिँदैन। नयाँलाई अहिले एक थोक भन्नु त के हुन्छ? त्यसकारण मैले विगत समयमा भनेको छु, नयाँहरू अझ हाम्रा लागि चाहिँ असहिष्णु भएर आएर योग्यता क्रम त्यहाँभित्र पनि देखा परेन। तर परिवर्तनको पछिल्लो आकाङ्क्षा ती नयाँले प्रतिबिम्बन गर्थे नि त। त्यसकारण त्यहाँ जनताको अभिमत भएको हुनाले जनताको अभिमतलाई त दुध कार्नु त्यो नैतिक हैसियत हामीसँग त थिएन। तर हामी त्यसमा सन्तुष्ट थिएनौँ र के भन्यौँ भने हर्क साम्पाङको पनि शैली गलत छ, बालेन शाहको पनि गन्तव्य कसैलाई थाहा छैन, रवि लामिछानेको शासकीय शैली गलत मात्रै होइन कि उनले सत्तामा जाने हतारै गर्नु अनुचित, केही पनि भन्न बाँकी राखेको छ त। जसले आशा गरेको, जस दुर्गा प्रसाईको पनि उनले उठाएका मुद्दा ठिक छन् तर उनको शैली गलत छ, म आज पनि भन्दैछु। अब योभन्दा बढी त एउटा व्यक्तिले के भन्न सक्छ? अब आम मान्छेले कसरी भनेका बुझेका हुन् त्यसको जिम्मेवारी त उनीहरूले नै लिनुपर्छ। फेरि उपनिर्वाचन छ अहिले, यस बेला हामी एउटा निर्णय गरौँ न त। त्यसो भने
यो उपनिर्वाचनबारे के सन्देश दिनुहुन्छ डाक्टर साहब?
अब जुन प्रश्न हामीले अहिले सोध्यौँ नि, ती प्रश्नहरूको उत्तर खोज्ने ठाउँ भनेको निर्वाचन हो लोकतन्त्रमा। त दिउँ न त, त्यसो भने उपयुक्त उत्तर दिउँ न त, के चाहेको त हामीले त्यो दिउँ न त त्यहाँ। जस्तो उपनिर्वाचनमा मैले भने इलाम दिउँ न, त्यसो भने सन्देश पनि नदिने, अनि अन्त दिउँ, राम्रो दिउँ।
राम्रो सन्देश दिने बेला हो यो पनि, उपनिर्वाचनको राम्रो बेला छ नि।
मैले त पटक पटक भनेको छु, इलामको उपनिर्वाचनमा तिमीले जुन सन्देश पायो अब रासोपाले शक्तिमा बसिरहनु उचित हुँदैन, मैले यो भनेको थिएँ। त्यसपछि राजदूत इत्यादिको नियुक्तिको कुरा आएको थियो, उनीहरू पनि भागभन्डामा नै सल्किए।
उनीहरू त अझ निवेदन पो मागेर हिँड्दै थिए, सार्वजनिक रूपमा निवेदन मागेर प्रतिस्पर्धा भन्दै हिँडिरहेको थिए लोकसेवा।
त भनेपछि त अनि त्यो त भिसी काण्डमा एमाले माओवादीले आफै गरि नै सकेको थियो नि त। एउटा माओवादी ल्याउनु थियो, घुमाएर प्रचण्डले यतै नाक समात्नुको सट्टा पछाडिबाट नाक त नाकै समाए। त्यति मात्रै गरेनन् उनले, वरीयतालाई पनि उपेक्षा गरेर एक नम्बर आफ्नै पार्टीको एक नम्बरलाई उपेक्षा गरेर दुई नम्बरकोलाई लगेर उनले, किनभने सामान्यतया अकर्मण्य र लाचारलाई पदाधिकारी बनाउने सिस्टम हुन्छ हाम्रो देशको। ती दुईजना मध्येको अलिकति काम चलाउ अर्को थियो होला, उसलाई निषेध गरेर अहिलेकोलाई ल्याए। उनको शासकीय शैली हामी देखि नै रहेका छौँ। 4 वर्ष उनी त्यहाँ भिसी रहने भने विश्वविद्यालय बन्द गर्दै पनि हुन्छ, केही पनि गर्न सक्दैन त्यहाँ अहिले पदाधिकारीले। अलिकति गतिशील मान्छे भयो भने अर्कै कुरा हो, त्यसले चाहिँ बालेन शाहले जस्तो गरे भन्ने एउटा लक्षण देखाउने मात्रै हो, गर्न केही पनि सकिँदैन। फेरि मै गए पनि केही गर्न सक्दिनँ त्यहाँ। यति बिग्रिसकेका छौँ हामी, कोही केही मान्नेपट्टि नै छैनौँ। त यो त अहिलेको रियालिटी हो। र यो कहाँबाट आयो त भन्दा दलहरूको जुन चारवटा कुरा, पाँचवटा कुरा भन्थेँ नि म प्रजातन्त्रका, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कार, यो पाँचवटा मात्रै बाँकी सबै गफ हो नि त। अब यहाँ कुनै न न्यायालयबाट त्यो हुन्छ, न अख्तियारबाट त्यो हुन्छ, न निर्वाचन आयोगबाट त्यो हुन्छ, न कहीँबाट त्यो हुन्छ। म चाहिँ अहिले चौथो भागको करिब करिब पछिल्लो ठाउँमा यो एमाले विभाजनको बिन्दुमा आइपुग्दैछु। अब यो निर्वाचन आयोगले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नामको ऋषि कटेल संयोजकत्वको पार्टीलाई पहिल्यै दर्ता दिएको रहेछ त्यहाँ। अब एमाले र माओवादी एकीकृत भए हाम्रो पार्टीको नाम नेकपा दिनुपर्छ, यही नाममा दर्ता गरिदिनुपर्छ भनेर दबाब हालिदिए। ठाडै नमिल्ने कुरा दिदियो उसले। अब चलिरहेको थियो 2 वर्ष त्यो मुद्दा त्यहाँ। अब ऋषि कटेल निर्वाचन आयोगमै न्याय माग्न गए, लाचार निर्वाचन आयोग, त्यसले न्याय दिने भन्ने कुरै थिएन। त्यसपछि उनी अदालतमा आए, अदालतमा के गर्ने, पहिलो दिन पेशी चढाइदियो, दोस्रो दिन हेर्दा हेर्दैमा राखिदियो। यति लामो हेऱ्यो कि 2 वर्ष लाग्यो त्यो, हेर्दा हेर्दै हेरेको हेरेछ पलट यसरी 2 वर्ष भइसक्यो, कहिले पनि पालो आउँदैन। यता प्रचण्ड र यो ओलीहरूको द्वन्द्व तीव्र बनेर गयो। त्यही बेला हेर्दा हेर्दै बसिरहेको थियो नि त, देख्यो है अदालतले, हे त्यसलाई अगाडि आइज भन्यो, ए मिल्दैन भनिदियो। अब त्यो दीपक मनाङे भन्नेको पनि त्यही हो। 3-4 वर्ष अगाडि कहिलेको रहेछ बिचरा, ऊ गएर दुई दुईचोटि चुनाव लडेर जितेर मन्त्री भएर झन्डा हल्लाएर सारा पुलिसलाई ढोगाएर यावत गरिसक्यो। अदालत हेर्दा हेर्दैमा थियो। अहिले देख्यो उपयुक्त समय छ, फेरि घ्वाप्प फैसला गरिदियो, अब भागाभाग छ दीपक मनाङेको। यसरी हो लोकतन्त्रमा गर्ने शासन।
त्यो घटनाको वास्तविकता के हो भनेर गहिराइमा पुग्न मैले त्यसका सम्बन्धित मान्छेहरूलाई भेटेको थिएँ। अब त्यो यहाँ भन्नु उपयुक्त हुन्छ कि हुँदैन, तर उनी निर्दोष छन् भन्दै थिए ती मान्छे।
दीपक मनाङे
दीपक मनाङे निर्दोष छ भन्दै थिए।
अब अनि अब निर्दोष छ भनौँ दीपक मनाङेको, अनि त बेकार।
यस्तो छ फेरि, अब फेरि अर्को लफडा आइलाग्छ फेरि।
अब हो यो त्यसै पारदर्शिताले भनेको मैले, यो के दोषी निर्दोषी आफ्नो ठाउँमा छ, तर फैसला समयमा हुनु पर्यो नि त। अब ऊ प्रधानमन्त्रीको लाइनमा छ, यहाँ फौजदारी लगाइदिए, सकियो नि त कुरा। हो योमा मान्छे असन्तुष्ट भएका हुन्। अब भोलि के हुन्छ त भन्दा दीपक मनाङेले त्यही ठाउँमा डमी क्यान्डिडेट खडा गरिदिन्छन्।
तर विकल्प पनि घातक भयो नि त डाक्टर साहब। मैले त्यतापट्टि सोधेको डाक्टर साहबलाई, जस्तो त्यो घातक भयो भन्ने त इलामको उपनिर्वाचनबाट एउटा परिणाम दिइहाले जनताले। अब अहिले पनि उपनिर्वाचनको बेला छ, के हो चाहिएको, राम्रो सन्देश दिने बेला जनताले दिने बेला छ भन्ने डाक्टर साहबले भन्नुभयो। वास्तवमा उपयुक्त समय हो सन्देश दिने। तर विकल्प भनेर यी भएनन् भनेर आएकाहरूबाट चाहिँ बढी खतरा हुने हो कि भन्ने कोणबाट मैले डाक्टर साहबलाई जिज्ञासा राखेको।
होइन, त्यो त विकल्प भनेको निरपेक्ष होइन नि त। विकल्प भनेको त नीति कार्यक्रम सहितको उपयुक्त विकल्प हो नि त। विकल्प भनेको कोरा विकल्प हो र भने अहिलेसम्म विकल्पको नाममा
कोरा विकल्प आयो नि त अहिलेसम्म हावाका तालमा,
त्यसैले म भनिरहेको छु सचेतनता र जागरुकता त्यो विकल्प होइन भनेको त्यो प्रतिक्रिया मात्रै हो।
स्टनवाला विकल्प आयो नि त।
विकल्प र प्रतिक्रियामा फरक पर्छ नि त,
जुम्लादेखि काठमाडौँसम्म प्रतिक्रिया आयो।
त्यो प्रतिक्रिया मात्रै हो यो। जस्तो जनयुद्ध लडेको ठाउँमा राप्रपा भनेको त सबभन्दा पश्चगामी सोच होइन। अहिले दुर्गा प्रसाईले हप्कायो भन्ने कुरा आयो होइन, योभन्दा ठाडो हप्काएको ज्ञानेन्द्र शाहीले होइन, र त्यसलाई उनले सार्थक पनि बनाए। त्यो होइन भन्न सक्दैनौँ, किन जनताको अभिमत छ नि त यहाँ। अब यो कहाँबाट आयो त भन्दा जे गरे पनि हुँदो रहेछ भन्ने भयो। उनीहरूले पराजित गराएको उम्मेदवारलाई यिनीहरू या त समावेशीयताको नाममा, समानुपातिको नाममा, या त प्रतिनिधि सभामा लैजान्छन्, होइन भने राष्ट्रिय सभामा छिराइदिन्छन्, होइन भने राजदूत बनाइदिन्छन्। चुनाव हारेको दुम्बा कसरी राजदूत हुन्छ, कसरी राष्ट्रिय सभामा जान्छ ल भन्नु त। त्यसो भने एउटा रवि लामिछानेलाई एउटा हर्क साम्पाङलाई जिताउँछौँ हामी पनि, तिमीहरूले भनेर हुन्छ?
भनेको भन्न पाइँदैन त। आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर ढिला।
तर ढाड बिगारिदिए नि त रविले भन्ने छ नि त अहिले गुनासो। अपेक्षा एउटा हो, बिगारे ढाड बिगारे भन्ने छ। बालेनले जेन तेन धानेका छन्, अब हर्कलाई भनौँ भने त लेखिहाल्छन् भरे, तर पनि ढाड बिगारे भन्ने छ अहिले।
त्यसकारण उनीहरूको पनि भोलि के हुन्छ भन्ने प्रश्न त उठेकै छ। हामीले त रिकग्नाइज गरेका छैनौँ नि, त्यो प्रवृत्तिलाई हामीले रिकग्नाइज गरेका छौँ। र जहाँसम्म ढाड बिगारेको कुरा छ, कसले पो ढाड सुधार्यो र कोशीमा जे गर्यो त्यो मन्त्रीले ढाड सुधार्यो र गोकुल बाँसकोटाले जे गर्यो ढाड सुध्रियो र महरा जहाँ छन् ढाड सुध्रेको हो र कसैले पनि त ढाड सुधारेको, सबैले ढाडै त फोहोर गरिदिएको छ। अनि किन यिनी केटाकेटीलाई मात्रै हामीले लखेट्ने भन्ने कुरा, तटस्थ बस्छौँ हामी त्यसो भने
ठिक छ डाक्टर साहब, यो विषयलाई यहाँ राखेर अब विभिन्न प्रतिक्रियाहरू आएका छन्, त्यसको छेनुफानो पनि जनताले निर्वाचनमा गर्छन्, कानुनले कानुनी तरिकाले गरिहाल्छ। कानुन र निर्वाचन दुइटै कुरा सँगसँगै आइराखेका छन् अहिले। सन्देश दिने राम्रो उपयुक्त समय छ। अब रविको नियति चाहिँ के हो डाक्टर साहब? यो बढ्दो नै जान्छ जस्तो देखा पर्यो, मान्छेहरू त्यसरी प्रतिक्रिया दिएका छन्।
होइन। अब म त केही पनि भन्न सक्, त्यसैले मैले पारदर्शिता योग्यता क्रमको कुरा गरेँ होइन। मैले मेरो त लडाइँ सैद्धान्तिक हो, वैचारिक हो। अब न्यायमूर्ति चाहिँ निर्देशित नभइदिएको अवस्थामा हामीले यसरी आतङ्कित र सशङ्कित भइरहनु नपर्ने हो। अदालतले न्याय दिन्छ, म आशावादी छु भनेर पर्खिनु पर्ने हो। अब यहाँ त्यो कुरा भएन। दृष्टान्तको रूपमा चाहिँ भुटानी प्रकरणमा खाँड रिहा हुने, टोपबहादुरले चाहिँ जेल कुर्नुपर्ने, कसरी फैसला गर्यो त त्यो न्यायालयले? त्यस्तो जम्मैलाई थाहा छ, खाँड बालवाला गृहमन्त्री हुन्, टोपबहादुर बिचौलिया मात्रै हुन्। बिचौलिया बढी जिम्मेवार हुन्छ कि निर्णयकर्ता बढी जिम्मेवार हुन्छ त? यो कुरा
कोशीमा पनि त भयो अहिले मन्त्री गएको मलाई थाहै छैन भनेर मुख्यमन्त्री कारवाही गरी हिँडिरहेका छन् मन्त्रीलाई, यो पनि त अनौठो कुरा भएन।
सेम कुरा हो।
यो एमाले पार्टीबाट निष्कासन गर्यो त्यो दिल्ली बल्लभ भन्ने मन्त्रीलाई, लीला बल्लभ कि के, अब मुख्यमन्त्री चाहिँ त्यहाँ ओबा नै भए फेरि। त्यस्तो सम्भव हुन्छ डाक्टर साहब? मन्त्री मन्त्रालयबाट देश छोडेर बाहिर गएको कुरा मुख्यमन्त्रीलाई थाहा नहुने भन्ने हुन्छ? यो कस्तो निर्णय गर्दैछ एमाले, त्यो कारबाहीलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ कारबाही त बस्ने उपाय हो। जहिले पनि के हुन्छ भने चाणक्य शास्त्रले पनि त्यही भन्छ, शासकले चाहिँ तिन चारवटा लेयर राखेको हुन्छ अरे क्या। यो लेयर, यो लेयर, यो लेयर, बिचमा हो, चेसमा पनि त्यही हुन्छ नि त होइन। राजा हुन्छ माथि केन्द्रमा, अनि तल मन्त्री हुन्छ, ऊँट हुन्छ, 101 घोडा, त्यो फुचे पिउसा सबै मरिसकेपछि मात्रै राजा लक्ष्यमा पर्छ नि त।
घोडा पिउसा सबै हुन्छन्,
अब यो केसमा चाहिँ अब यो चाणक्य नीतिले काम गरिरहेछ यहाँ। पहिलो पिउसो भनेको त्यही फुचे मन्त्री भयो, त्यसलाई ढाले, त्यसबाट पुग्यो भने मुख्यमन्त्री भए ठाउँमा आउँछ, त्यसलाई ढाल्छन्, त्यसबाट पनि भएन भने अनि केन्द्रमा आइपुग्छ त्यो, यसरी जान्छ यो। अब कसरी यो विषय उठ्छ त्यसमा डिपेन्ड गर्छ। जस्तो यो उपसभामुखको केसमा पनि त्यसरी नै गरे नि त, ढाल्न खोजिरहेको थियो उनीहरूले, त्यहाँ चाहिँ ट्याक्क पिउसो आयो, रासोपा आयो, त्यतिले पुगेन, घोडा आयो, माओवादी आयो, घोडाभन्दा माथि त्यो जानै पाएन, उनको जागिर बच्यो। अब यहाँ अहिले त्यही भन्दैछन्, हिजो त्यस्तो भएको थियो अहिले किन भन्दैछन् यहाँ। अब मिडियामा अन्यत्र चाहिँ पार्टिसन भएको हुनाले उनीहरूको जस्तो चाहिँ एट्याक भइराखेको छैन, त्यसपछि यो कुरा चलिरहेछ। अब भोलि चाहिँ मानिलिउँ न यहाँ जापानी दूतावासले ठ्याक्क चाहिँ मुख्यमन्त्रीको सिफारिसमा भन्ने कागज देखाइदियो भने अनि यिनीहरूले वाङ खान्छन्। मेरो विचारमा मुख्यमन्त्रीको सूचना बिना यो भएकै छैन।
तर कारबाही त मन्त्रीलाई मात्रै भयो,
त्यो त अघि भनिहालेँ नि, चाणक्य किल्ला क्रमबद्ध रूपमा।
त्यो क्रमबद्ध आउँछ
अब अहिले चाहिँ पहिला ढल्यो, पिउसो ढल्यो, पिउसो ढल्छ, अब ऊँट घोडा मन्त्री भन्ने हुन्छ नि त, त्यसरी हुन्छ यो। अब यसलाई समाजले बिर्सियो भनेदेखि सक्यो, उठिरह्यो भनेदेखि ढल्छ त्यो।
भनेपछि यो हिक्मतका टाउकामा पुग्छ, हिक्मत कार्कीका टाउकामा पुग्छ डाक्टर साहब यो विषय।
अब हिक्मतलाई सूचना नदिकन यो भएको छ भन्ने कुरा पत्याउनै सकिँदैन। यो भाइहरूलाई थाहा छैन, मलाई पनि त्यति थाहा छैन, राजकीय मामलामा म त्यति बसेको छैन, तर जति थाहा छ र जति बसिएको छ त्यसबाट चाहिँ के भन्न सकिन्छ भने आफूभन्दा माथिको इमिडिएट बोसलाई सूचना नदिकन मान्छे बाथरुम पनि जान पाउँदैन, सक्दैन। हिक्मतको सूचना बिना यो भएको छ भन्ने कुरा मान्नै सकिँदैन, विश्वासै गर्न सकिँदैन।
अब एमाले कसरी विश्वास गर्छ त्यो अर्को पाटो छ डाक्टर साहब, यतापट्टि नजाउँ। उनी जो सम्बन्धित मन्त्री हुन् उनलाई बर्खास्त गरेको छ, अब कारवाही कसरी हुन्छ, कति निष्पक्ष हुन्छ त्यो हेर्न बाँकी छ। पछिल्लो समय केपी ओलीको एमालेको सचिवालयको बैठकमा केपी ओलीले आफ्नो सरकारका काम कारवाही र अन्तर्राष्ट्रिय परिस्थितिबारे ब्रिफिङ गरे। उनको ब्रिफिङ गरेको कुरा पनि सञ्चार माध्यममा सार्वजनिक भयो। अहिले जे खालको अन्तर्राष्ट्रिय परिस्थिति बनेर आयो यो अनुकूल छ र सरकारमा दायाँ बायाँ हुने स्थिति छैन, हामीलाई मजबुत खालको वातावरण छ, सबै साथीहरू पार्टीका साथीहरूले जिम्मेवारपूर्वक काम गर्नु भन्ने उनको निर्देशन छ। त्यस्तो परिस्थिति हो अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति ओलीले भने जस्तो।
अब अन्तर्राष्ट्रिय परिस्थिति
भारतसँग सम्बन्ध बिग्रिरहेछ, निमन्त्रणा छैन, चुचे नक्सा सहितको नोट छाप्ने कुराले उनलाई थप एउटा अप्ठ्यारो खनिएको छ भन्ने पनि सुनिन्छ। समग्र कुराहरू यसरी चर्चा बजारमा भइराखेका छन्। उनी अन्तर्राष्ट्रिय परिस्थिति एकदम मजबुत भएर आयो भनिरहेछन्। केपी ओली के भन्दैछन्, उनी परिस्थिति बुझ्दैनन् कि उनले बुझेको कुरा ठिकै हो? डाक्टर साहब के देख्नुहुन्छ? तपाईँ पनि त कूटनीतिको क्षेत्रमा कलम चलाएको व्यक्तित्व हुनुहुन्छ।
होइन, अब यसरी यस्ता विषयलाई यस प्रकारले विषय बनाउनु नै मैले देख्दा आत्मघाती हुन्छ के भोलि गएर। अब गणितले संसदीय सरकारहरू चल्ने हुन्। नेपालका राजनीतिक दलहरूको मनोदशा अस्थिर छ, यिनीहरू गुटबन्दीमा चल्छन्, किनभने सरकारमा जानु र सरकारबाट बाहिरिनु नै राजनीति हो भनेर यिनीहरूले बुझेका छन्। अब अन्तर्राष्ट्रिय परिस्थितिबाट हेर्ने हो भनेदेखि त ट्रम्पको विजयपछि अलिकति अन्तर्राष्ट्रिय जुन एउटा परिवेश बन्दै थियो 15 दिन अगाडि, त्यसमा यसले हेरफेर ल्याउँछ भन्न थालेका छन् र त्यो हेरफेरले चाहिँ मोदीलाई नै हौसला दिन्छ भन्दैछन्। अब मोदीलाई हौसला दिनुको मतलब त ओलीलाई हतोत्साहित गराउने भन्ने हो नि त, किनभने उनको लक्ष्य भनेको त्यही एउटा भारतको भ्रमण हो। अब भारतको भ्रमणको पक्षमा मोदी छैनन् भन्ने कुरा नाङ्गै देखिन्छ। यस्तोलाई किन विषयवस्तु बनाउँछन् यिनीहरू?
बनाए केन्द्रीय कमिटीमै छलफल भयो, परिस्थिति एकदम राम्रो छ भन्छन् ओली।
बेकारको कुरा हो
फेरि
यो बेकारको कुरा हो। परिस्थिति राम्रो नराम्रो भन्ने कुरा हाम्रो बजारमा हाम्रो प्रोडक्ट जानु पर्यो, हाम्रो उत्पादनको एउटा विस्तारण हुँदैछ। यस्तो जस्तो अब अहिले ट्रम्प आएका छन् त के हुन्छ त, अमेरिकी प्रोडक्टको के हुन्छ, चाइनिज प्रोडक्टलाई कसरी व्यवस्थापन गर्ने, युक्रेन युद्धमा के हुने, न्याटोलाई कसरी व्यवस्थापन गर्ने, उनीहरू यस्ता मुद्दाहरूमा अब आप्रवासीको के हुन्छ, यस्तामा उनीहरू चाहिँ के, हाम्रो चाहिँ के रहेछ त मुद्दा, ल राम्रो भयो नराम्रो भयो यसको आधार के त? सब बेतुका कुरा हो क्या। राम्रो नराम्रो भन्ने विषयवस्तु यहाँ कहाँबाट आएको छ त? हामी कुन त्यो
परिणाममा काहीँ पनि छैन राम्रो त। नेपाललाई फाइदा हुने अन्तर्राष्ट्रिय लेभलमा नेपाललाई फाइदा पुर्याउने सरकारको भूमिका त केही पनि छैन, न उद्योगमा छ, न वाणिज्यमा छ, न कूटनीतिमा छ, न द्विपक्षीय सम्बन्ध अरू एडहरू बढाउने कुरामा छ, केहीमा पनि छैन।
अनि बेकारमा यो अन्तर्राष्ट्रिय अन्य विषयवस्तु नै होइन।
तर एकदम राम्रो छ भनिरहेछन् उनी।
त्यसकारण यस्तो कुरामा अल्झिनु अल्मलिनु, त्यसकारण मैले त विगत समयदेखि भनिआएको के भने चीन भ्रमणको कुरा पनि ड्रप गर्दै हुन्छ नेपालले अहिले। यो चुचे नक्सासहितको नोट छाप्ने विवाद पनि बेकार हो। भोलि त घाममा पऱ्यो भने त देश पर्छ त। उनीहरू त के छ, हेलिकप्टर चढ्छन् बाहिरिहाल्छन्। ओ हसिना वाजेद त्यहाँ वितण्डा भयो, उनलाई के फरक पऱ्यो र? जहाज चढिन्, सुरक्षित आइन्, 400-500 मान्छेहरू त्यहाँ मारिए, तिनीहरूलाई फरक पऱ्यो नि त। अब अहिले त्यहाँ फेरि भिन्नता आउन लागेको भन्ने सुनिँदैछ, किनभने हसिना वाजेदप्रति चाहिँ ट्रम्पको सहानुभूति छ भन्ने छ। हाम्रो त हुबहु त्यो अवस्था यहाँ छैन। त्यो भएको हुनाले यसरी विषयवस्तु बनाउनु हुँदैन, जे पायो त्यसलाई विषयवस्तु बनाउनु उचित हुँदैन।
उपयुक्त विषयलाई विषयवस्तु बनाइनु, अपरिहार्यताको जगमा कुनै कुरामा विचार विमर्श गर्नु, ल भ्रमण कि भ्रमण भन्छन्, अनि यो भ्रमणै गरिहाल्नुपर्छ भन्ने कुरा किन आउँछ? यो कहाँबाट आउँछ यस्तो कुरा? करोडौँ रुपियाँ खर्च हुन्छ त्यसमा, अनि त्यो खर्च गरेर राष्ट्रको त्यो सम्पत्ति खर्च गरेर के आयो त भन्दा विवाद मात्रै। अब के हुन्छ त भन्दा सरकार जान्छ। अनि त्यस्ता कुरामा कहिलेसम्म अल्मलिने हो हामीले? कि संविधान संशोधन गर्ने भनेका छन्, कि चाहिँ जनआन्दोलन गर्ने भनेका छन्?
अहिले त सबै आन्दोलन गर्ने भनिरहेछन्। प्रचण्डले पनि फायर खोलिसके आन्दोलन, सबै स्थानीय पालिकाहरूमा खबरदारी सभा गर्ने भन्ने प्रचण्डको कार्यक्रम छ। सबै आन्दोलन मात्रै गर्ने मङ्सिरबाट, सत्तापक्ष पनि आन्दोलन गर्ने, एमाले पनि शक्ति प्रदर्शन गर्ने तयारी गर्दैछ, सार्वजनिक रूपमा उसले पनि भनिसक्यो। काठमाडौँ, भक्तपुर, ललितपुरको लाई पार्टीलाई निर्देशनै गरिसके ओलीले। प्रचण्डको पनि त्यही छ। अहिले बरु काङ्ग्रेस मत्थर जस्तो देखिएको छ। अरू अभियन्तादेखि लिएर अन्य साना दलहरू, प्रतिपक्षी दलहरू आन्दोलनको कुरा गरिराखेका छन्। यो चाहिँ के हो डाक्टर साहब? सत्तामा बसेर शक्ति प्रदर्शन के हो? प्रचण्डको राजनीति के हो? यो अहिलेको आन्दोलन केन्द्रित जुन खालको राजनीति त्यतातिर केन्द्रित छ, यो के का लागि हो डाक्टर साहब?
होइन, हिजो चाहिँ गणेशमान सिंह के भन्थ्यो भने काङ्ग्रेसलाई दशा लाग्यो भनेदेखि पञ्च हुन्छ, स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थे क्या। यो त्यस्तै कुरा हो यो।
घनश्याम भूषालले भनिसके सरकार अझ निरङ्कुश हुन्छ, सडकमा अराजकता विस्तार हुन्छ भन्दैछन् घनश्याम भूषाल।
अनि अराजकता विस्तार भयो भने त सरकारले त नियन्त्रण त हिजो प्रचण्डले नै त्यो बालकुमारीमा गोली चलाउ दुईजना मान्छे मरेको प्रचण्डकै पालामा होइन। अनि त्यो चाहिँ अङ्कुश हो कि निरङ्कुश हो त? सरकारको त कामै त्यही हो र ऊ दमनकारी हुन्छ, निरङ्कुश हुन्छ, किनभने उसँग हतियार हुन्छ। तर हामी चाहिँ के का लागि कार्यकर्तालाई सडकमा उतार्दैछौँ? यो त
होइन, त्यो बनी बनाऊ क्या, जानी बुझिकन अग्रिम तयारी साथ यस्तो धन्दा किन गर्छन् राजनीतिक दलहरू, किन गर्न खोजिराखेका छन् भनेको मैले डाक्टर साहबलाई जिज्ञासा।
होइन,
जस्तो घनश्याम भूषाललाई थाहा रहेछ सबै आन्दोलनमा जाने, त्यहाँ हिंसा गर्ने एक थरीले, अनि ओली यो गठबन्धन सरकारै रह्यो भने यसैले त्यसलाई दमन गर्ने र अनि अर्को नयाँ खेल हो हामी गर्छौँ भन्ने टाइपको कुरा गरिरहेछन् उनी।
होइन, यो त मैले कर्मकाण्ड भनेर आएको छु नि विगत समय। केही न केही त गर्नु पऱ्यो नि त, के गर्ने त? आन्दोलन गर्ने भन्छन्। आन्दोलन गर्ने भनेको के हो त?
होइन, के का लागि भन्ने कुरा नि।
त आन्दोलन गर्ने भनेको आफै तोडफोड होइन त। के हो त आन्दोलन भनेको? चाहिँ तोडफोड हो। त्यसमा हिंसाप्रति हिंसा हुन्छ, अश्रु ग्यास बर्सिन्छ, लाठी बर्सिन्छ।
होइन, यिनको बाध्यता के हो? एमालेलाई अहिले पुरै आमसभा गरेर शक्ति प्रदर्शन गर्नुपर्ने एमालेको बाध्यता के हो? सरकारमा बसेर एमाले गर्न खोजेको के हो? माओवादीको के हो? मुख्य गरी मैले डाक्टर साहबलाई सोधेको।
होइन, माओवादी त प्रतिपक्ष भइगयो नि त होइन। अब उसले त आफ्नो राजनीतिक विस्तार गर्नको लागि त जनतामै जानु पर्यो, उसको भूमिका त्यो भयो।
परो ओली यो एमालेको भूमिका के हो?
अब एमालेको चाहिँ उपनिर्वाचन लक्षित होला, मेरो अनुमान मात्रै, अरू त म केही कारण देख्दिनँ। होइन भने त त्यो त सरकार पक्षले गर्ने काम त होइन। ठिक छ, उसले इनर मिटिङहरू गरोस्, उपयुक्त समयमा सार्वजनिक कार्यक्रमहरू पनि हुन्, संविधान दिवस भयो, प्रजातन्त्र दिवस भयो, पार्टी स्थापना दिवस हो, प्रशस्त छ नि त। त्यसरी पो राजनीतिलाई व्यवस्थित र संयमित गर्दै लैजानुपर्छ र एउटा चरणमा उक्लिनु। जस्तो विदेशमा 20औं वर्ष हामी बस्यौँ तर नारा जुलुस लागेको देख्दै देख्यौँ भन्छन् त साथीहरू त्यहाँ। फलस्वरूप उनीहरूले चाहिँ समृद्धि गर्न सकेका छन्, सुशासन हुन सकेको छ, यावत कुराहरू भएका छन् नि त। हामी त्यो बाटोमा भइदिएनौँ के? किन? हाम्रो चाहिँ केन्द्रबिन्दु सत्ता भयो। म भएँ भने सब ठिक छ, म नभए केही पनि ठिक छैन, यो विषय भयो। त्यसपछि यस्तो कुरा हुन्छ। आफैमा यो त गलत रवैया हो नि त। यति अस्तव्यस्तता र अराजकता छ कि बहालवाला मन्त्री आफ्नो सरकारलाई थाहा नदिकन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेपछि पक्राउ परेको खबर सुन्नुपर्छ देशले। योभन्दा लज्जास्पद स्थिति के हुन सक्छ? ठाउँ ठाउँमा हामीले अपमानित यस्ताले गर्दा हो नि त। त्यस कारणले हाम्रो पासपोर्टको चाहिँ तौल बढाओ, हाम्रो विश्वसनीयता र निष्ठालाई विकास गर हामीले भनेर आवाज दिनुको कारण यो थियो नि त। यसको लागि चाहिँ योग्यताक्रम, विधिको शासन, प्रचलित ऐन नियम कानुनको मातहतमा आफ्ना भनाइहरूलाई सार्वजनिक गर्ने, त्यसको औचित्य देखिनुपर्ने क्या।
त्यो विधिबाट जाउँ न भन्ने हाम्रो रोदन यहाँ थियो नि त। अब साथीहरूले पद नपाएको यो रोदन हो भनिदिए। अब हामीले नयाँ दलहरूलाई पनि बारम्बार यो नै भन्यौँ, अन्तर्क्रिया गर्न खोज्यौँ, अन्तर्संवाद गर्न खोज्यौँ, सहकार्य गरौँ, तिमीहरू जनताको आकाङ्क्षा हो, यसलाई खबरदार बिगार होला भन्यौँ, कसैले पनि मान्दैन त। परिणाम साथीहरू साथीहरू जेलमा पुगे, नयाँहरू नयाँहरू जेलमा पुगे। अब हामीले त यो हुन्छ देखिआएको कुरा हो नि त हिजोदेखि। यो हो यसको जड चाहिँ यहाँ हो। अब किन अब हामीलाई चाहिँ अब कति हामी जन्मेदेखि यही किसिमको सङ्क्रमणमा छौँ। ल भइगयो त संविधान सभा मार्फत सबै समस्याको समाधान हुन्छ भनियो, संविधान निर्माणको प्रक्रियामा गइयो, सबै समस्याको जड हिन्दू राज्य हो है भनियो, राजा त समस्या नै यो राजा हो भन्ने कुरा भयो। हामीले जम्मै माग पुरा गरिदियौँ होइन त, राजा फालिदियौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयतामा गयौँ, संविधान सभा मार्फत संविधान हासिल गऱ्यौँ, कोही पनि सन्तुष्ट छैन त किन?
अब फेरि अहिले सबै आन्दोलन गरेर लड्ने भन्ने कुरो छ।
अनि भनेपछि यो त अन्त्यहीन भयो नि। यो त संविधान सभा सबैभन्दा चाहिँ लोकतान्त्रिक विधि हो भनियो, सबैभन्दा संसारकै सबभन्दा महँगो संविधान सभा हामीले चाहिँ वहन गऱ्यौँ। समावेशी भने उनीहरूले आफ्ना परिवारका सदस्यलाई बनाउने दुराशय रहेछ त्यहाँभित्र। राष्ट्रिय सभा भने चुनाव हारेका दुम्बाहरूलाई लानको लागि रहेछ। जिल्ला समन्वय समिति भने अब सङ्घीयतामै जिल्ला समन्वय समिति किन चाहियो भन्नु त ल। त्यसपछि जुन असन्तुष्टको हामीले पाउने जति सन्तुष्ट छन्, जसले खान पाएको छ सङ्घीयता यो भयो खर्चको कुरा गर्छन्, कहाँ खर्चको यहाँ समस्या हुन्छ र त्यो कस्ता मान्छेले त्यो भन्छ होला त। सङ्घीय संरचना हाम्रो लागि महँगो छ, हामी यसलाई धान्न अहिले पेन्सन पठाइरहेछन् कतिपय संरचनामा, निकायमा अहिले पेन्सन पठाइरहेको छैन र तलब खुवाउन सकिने स्थिति छैन भन्छन्, यता दरबन्दी थपिरहेछन्, विश्वविद्यालयहरू चाहिँ बढाइराखेका छन्। अब सहकारीमा सहकारी समस्या भन्छन्, उनीहरू रविमा केन्द्रित छन्। मलाई हिजो मात्रै एउटाले भनिरहेको थियो, हाम्रो पनि खाएर नकु जेलमा केदार शर्मा जेलमा गइरहेछ, डाक्टर साहब कुरा उठाइदिनु पर्यो भन्छन्। कति छ 2-4 करोड कति छ, 2-4 करोडमा 7.5 अरब भएको इच्छाराम तामाङ त जेलमा गएर बसिरहेछ, केही भएन, तिम्रो के समस्या समाधान होला र बाबु, तै पनि म उठाइदिउँ होला भनिदिएँ। अब समष्टिमा सहकारीको समस्या के हो त्यो पो हेर्नुपर्नेमा अब सत्ताधारी दलकै मान्छेहरू जोडिएको भन्ने छ, छानी छानी उनीहरू। अब त्यो जाबो 65 करोड त कतो भनेको छ नि त रवि लामिछानेको,
राजनीतिक दुर्नु सोझ्याउने ठुलो अस्त्र चाहिँ सहकारी बनिदिएको छ अहिले।
त्यसपछि यस्तो भएको हो क्या। अनि आन्दोलन इत्यादि भन्ने कुरा हो यो बडा, किनभने देखिदेखि चाहिँ यो काठमाडौँको चाहिँ सहर विस्तारको प्रक्रिया म हेर्छु क्या। अब काहीँ चाहिँ सडक पेटी नै छैन, सडकमा ल्याएर खुल्लम खुल्ला पिलर हालेर चाहिँ उनले घर बनाइदिएको छ, काहीँ काहीँ डोजर लाउने कुरा भयो, बाङ्गो टिङ्गो, काहीँ चाहिँ सात तले घर छ, काहीँ झुपडी छ। किन यस्तो भयो त भन्दा विगत समय जस्तो बाबुरामकै पालामा एउटा ठुलो सडक विस्तारको ठुलो योजना आएको थियो, त्यो बेला पनि साथीहरूले यसलाई चाहिँ एकनास र समानताको आधारमा उनीहरूले सडक पेटी विस्तार गरेको होइन भन्ने कुरा यो बाङ्गो टिङ्गो स्थितिले देखा पर्छ। अब यहाँ मलाई एउटा कुरा त्यो मलाई थाहा पनि थिएन, यो चक्रपथ विस्तारको कुरा, यो नारायण गोपाल चोकतिरको चक्रपथ विस्तारको कुरा चिनले चाहिँ लिएको प्रोजेक्ट, अब चिनको ढिलाइले भएन, चिनको ढिलाइले भएन भन्ने मात्रै लागिरहन्थ्यो। यो चोटि मात्रै म त्यो ओसो तपोवन यसो एकचोटि हावा खान जाउँ भनेर गएका थियौँ मेरो केदार खड्का मित्रसँग, उनले पो त्यो कुरा भन्दाखेरि म छक्क परेँ। भएको के रहेछ भनेदेखि पहिला तिमीहरू यो सडकभित्रको जुन रोकावट छ यसलाई क्लियर गर भन्यो अरे चिनले। सतङ्ग भएँ म, किनभने म यो माता तीर्थको भित्तामा सशस्त्रको एउटा राम्रो संरचना छ त्यहाँ म लेक्चर लिन जान्थेँ बेला बेला। यति राम्रो संरचना छ कि त्यति राम्रो संरचना यो तातो पानी भन्सारको ड्राई पोर्टमा मात्रै मैले देखेँ, दुइटै चाइनाले बनाइदिएको। तर बाटो नेपालकै सबैभन्दा वर्स्ट बाटो चाहिँ यो माता तीर्थतर्फको पनि र तातो पानीतर्फको पनि छ। किन यता तातो पानीतर्फको सडक मर्मत गऱ्यो भने कम्युनिस्ट आयो भनिहाल्छन्, बोल्नै हुँदैन, कम्युनिस्ट त देखाउनै हुँदैन, अपराधी हो भने जस्तो प्रतिरक्षामा छ कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट पात्रहरू, प्रवृत्तिहरू होइन। अब यो माता तीर्थको चाहिँ के भएको भन्दा त्यो सडक किनाराका बासिन्दाहरूको व्यवधान अरे। ल हेर त, सडक राम्रो बनाइदिन्छु भन्दा पनि व्यवधान गर्छन् यिनीहरू। त्यो केही गरी बाटो बनाइदिएको भएदेखि त काठमाडौँको स्वर्ग हुन्थ्यो त्यो ठाउँ, बनाउनु दिँदैन। त्यो अनुभवको आधारमा होला सायद चिनले यतातिर चाहिँ दाहिने देब्रे क्लियर गरिदियो भने मात्रै हामी निर्माण गर्न आउँछौँ भनिदिएको हुनाले त्यसको प्रभाव अहिले चाहिँ सबै क्लियर हुन थालेको छ। त्यो चक्रपथपट्टिको यो महाराजगञ्जपट्टिको क्लियर देखिन थालेको छ। मलाई लाग्छ धेरै चाँडो चाइनाले त्यहाँ निर्माण कार्य चाहिँ सुरुवात गर्छ होला। यदि त्यस्तो गरिदियो भने जुन कोटेश्वरबाट हामी यता कलङ्कीतर्फको सडक देख्छौँ नि कस्तो छ ल भन्नु त, त्यहाँ पनि त्यस्तै हुन्छ नि त। त्यहाँ त्यस्तो व्यवधान नगर्ने हो भनेदेखि त 10 वर्ष अगाडि हाम्रो यो रिङ रोड त कस्तो सुन्दर देखिन्थ्यो होला। त्यही अनुसार चाहिँ बोट बिरुवा गर्नु, त्यही अनुसारको सरसफाइमा, त्यही अनुसारको हामी त रूपान्तरणमा जान्थ्यौँ नि त। अब आज पनि राजनीति भनेको छ, आज पनि आन्दोलन भनेको छ, आज पनि यस्तो भनेको छ, त्यसबाट त काहीँ पनि पुग्दैन। अब यसको लागि त सुध्रिनु पर्ने बिन्दु भनेको त माथि नै हो र राजनीति नै हो र नेतृत्व नै हो। ऊ सुध्रिनुपर्छ, हामी सुध्रेर केही पनि हुँदैन नि त। मैले हिजो पनि भनेँ नि त, म उताबाट चाहिँ आउँदै थिएँ रिपोर्टर्स क्लबमा, मेरो हातबाट सानो एउटा कपको कभर चाहिँ भुइँमा फालिन पुग्यो। पछाडिको युवाले देखेछ, बाजे किन तपाईँले यहाँ फोहोर गर्नुभएको भनिदियो। म झसङ्ग भएँ। उहिले हो भनेदेखि मोटरसाइकल रोकेर त्यो केटालाई कुट्ने होला मैले, उहिलेको नेपाली मनोवृत्ति हो, मसँग मुखमुखै लाग्ने भयो नि त कुरा त। त्यहाँ त फोहोर फाल्नु कि जेसुकै गर्नु तैँले भनेर हुन्छ, यो हो नि त हाम्रो लाइन त। तर सरी बाबु भने मैले, किनभने सडक वास्तवमा सफा भएको छ बालनको पालामा। अब यति पनि नगरेको हुनाले कार्यकर्ता नागरिकहरू आक्रोशित भएका हुन्, यति हो नि त कारण त। त्यसैले मैले भनेको छु, आखिरी बालेन शाहले गरेको भनेको के हो त काठमाडौँ? एउटा के नयाँ कुरा गरेको छ र बालेन शाहले यहाँ? तर यति पनि नेपालीलाई लाख भयो, ओहो बालेन शाह भन्छन्। ल कहीँ पनि जाउँ त बालेन शाहलाई कसैले दुध काट्दैन,
त्यो काट्दैनन् र त्यो ठाउँ पनि छैन, किन त्यति भए पनि उनले गरिदिए।
बस।
सञ्चले पैदल हिँड्न भए पनि पाइयो,
अनि पाइयो नि त। ल अब त्यो न्यु रोडमा, अब न्यु रोड बालेन भन्छन् सडक पेटी विस्तार गरिदिन्छु, एमाले भन्छ खबरदार। अब बालेन भन्छन् त्यहाँबाट पार्किङमा हटाइदिन्छु, उपयुक्त ठाउँमा लैजानुपर्छ, एमाले भन्छ हुँदैन। अब बालेन भन्छन् धरारा म निशुल्क चढाउँछु, केपी ओली भन्छन् हुँदै हुँदैन।
पार्किङ पनि हुँदैन भन्छन् ओली त, त्यो नगरपालिकाकै होइन भन्छन् ओली।
अब यहाँबाट चाहिँ यी जनआन्दोलन, जनआक्रोश, जनकुण्ठाहरूको स्रोत भनेको चाहिँ त्यहाँ हो।
अब यसको समस्त एकीकृत रूप कस्तो हुन्छ होला डाक्टर साहब, के निकास दिन्छ त त्यसले? अब दुर्गा पनि कराइराखेका छन्, आज पनि उनले राम्रै सभा गरे। रविको हालत त्यो छ, निरन्तर अदालत आउँछन्, म्याद थपिन्छ। अब उनका फेरिस्त त सबै सार्वजनिक भएका छैनन्, 10% मात्रै हो। भए जति सार्वजनिक हुँदाखेरि उनको चाहिँ लगभग 10-15 वर्षै जान पनि सक्छन् भन्ने खालको बहस पनि गर्छन् मान्छे, पूर्वाग्रह पनि होला कतिपयको। त्यो अर्को पाटो छ के गर्छ अदालतले। तर यी कुराहरूको समष्टि रूप राजनीतिमा समाजमा व्यक्त हुँदा देशको स्थिति के होला, राजनीतिको स्थिति के होला, हाम्रो गन्तव्य कतातिर हो डाक्टर साहब?
अब हाम्रो त अस्तव्यस्तता र अराजकता, अभाव र अप्ठ्यारोतिर नै भन्ने अहिलेको ग्राउन्ड रियालिटी त त्यही नै हो। अब यसबाट मुलुकलाई निखन्ने हो भने त लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पऱ्यो नि त। रोएर मात्रै त समस्याको समाधान त हुँदैन होला। अब हामी एक ठाउँमा पनि नआउने अनि भएन पनि भनेर गुनासो गरिरहने अनि टाउकामा चाहिँ तिनै पात्र र प्रवृत्तिहरूलाई पुर्याइरहने भनेपछि हामीले खोजेको चाहिँ के हो त भने यसको जवाबदेहिता त हामीमै आयो नि। अब उनीहरू त निर्वाचनमा जान्छन्, निर्वाचित भएर आउँछन्, गणित मिलाउँछन्, सत्तामा पुग्छन्। यो काम नगरौँ न साथी हो, जनताले परिवर्तन चाहेको छ भनेर हामीले नयाँ दलहरूलाई पनि अनुनय विनय गऱ्यौँ, उनीहरूले पनि त्यसै गरे। अब त्यसपछि मानिसहरूमा झन् आक्रोश र कुण्ठा बढेर गयो। तर आक्रोश र कुण्ठाले मात्रै त समाधान दिँदैन नि त। त्यसै कारण मैले भने सार्वजनिक रूपमा नै मैले अगाडि बढाएको प्रस्ताव चाहिँ के हो भने हामी लाइक माइन्डेडहरू मिलौँ न त बाबा। एक्लैले त केही पनि हुन सक्दैन, केही पनि गर्न सकिँदैन नि। एक्लै के गर्न सकिन्छ? चुनावै गयो ल, एकजनाले जित्यो ल, के हुन्छ त एकजनाले जितेर? जब 10 जनाले जित्छन् दुरुपयोग गरिहाल्छन्, त्यसको फाइदा त संस्थापन पक्षलाई गयो। आजसम्म भइआएको यही हो नि त। अब यसबाट हामीले परिवर्तन चाहेको हो भने हामीले हात अगाडि बढाउनु पर्यो। मेरै गोरुको 12 टका भन्नु भएन, एकले अर्कालाई मान्ने यो संस्कृति पनि देखाउनु पर्यो, हिम्मत आँट गर्नु पर्यो। विकल्पमा जाने हो भने के आधारमा जाने, त्यसको वैचारिक सैद्धान्तिक आधार र खाका पनि प्रष्ट पार्नु पर्यो। अब हामीले बौद्धिक रूपमा देखाइदिनु पर्ने, भनिदिनु पर्ने बाटो त यो होला नि त। अब हामी जनयुद्ध गर्न सक्दैनौँ होला, जनआन्दोलन पनि हामीलाई सजिलो छैन होला, घन्टा घन्टामा औषधि खानुपर्छ, पानी पिउनुपर्छ, खानेकुरा खानुपर्छ। जोसँग सामर्थ्य छ उनीहरूले यी आधारमा आफूलाई चाहिँ पुनर्गठित गरेर कतिचोटि भन्यौँ, हर्क साम्पाङलाई भेट्नै गयौँ, बालेन शाहले भेट्न बोलाउलान् कि भन्ने भयो, रवि लामिछानेले अन्तर्संवाद गर्लान् कि भन्ने भयो। अब उनीहरूले एकलौटी आफू मात्रै भए पुगिहाल्छ भन्ने बाटो लिए भने पछिल्लो स्थिति त यही हो।
अब एकलौटी भइहाल्छ भन्ने बाटो लियो भने रविको जे भयो त्यही हुन्छ, त्यो त पक्का छ। फेरि ढिलो चाँडो
त्यसो भनेपछि त अब हामी त केही पनि गर्न सक्दैनौँ यसमा त।
एक्लै हिँडेपछि सबै थोक हुन्छ भनेपछि त रविकै स्थिति हुन्छ, त्यो पक्का छ त्यो।
त्यसो भने साथीहरूले विचार गरून्, यति कुरा हामीले भनिदियौँ, उनीहरूले पनि विचार, मैले पनि सुनेको छु यो कुरा, उनीहरूले विचार गरून्, हामीले भनिदिने यति हो नि त। साथी हो सहकार्य गरौँ भनियो, मान्दै मान्दैन उनीहरू, एक्लै बेर हुन्छन् उनीहरू। अब यही नै जेस्चर हो नि, हामीले भन्ने कुरा त यति हो नि। कोही केही मान्दै मान्दैन मै इनफ छु भन्छ भने त अब जे हुन्छ त्यही नै हुन्छ।
डाक्टर साहब, यो जुन परिस्थिति छ यसमा दलभित्रका नेता कार्यकर्ता जो चिन्ता पनि गरेका होलान्, चासो चिन्ता पनि गरेका होलान्, अब ती चासो चिन्ता राख्नेहरू छलफलमा कतिको आएका छन् तपाईँहरूसँग छलफलमा, र नआएको भए तापनि उनीहरूलाई तपाईँको सुझाव के छ?
मेरो सुझाव के छ भने अहिले राष्ट्रले हेरिराखेका पात्रहरू एक ठाउँमा आउनुपर्छ, कुनै अर्को विकल्प छैन,
अहिले राष्ट्रले हेरिरहेका पात्रहरू एक ठाउँमा आउनुपर्छ, त्यो भनेको को हो त?
आउनुपर्छ। त्यो भनेका अब यताबाट डाक्टर सन्दुक रुइत भए, महावीर पुन भए, कुलमान भए, बालेन शाह भए, हर्क साम्पाङ भए, सुरेन्द्र केसी भए, डाक्टर सुन्दरमणि दीक्षित भए, भगवान कोइराला भए, अब बाँकी यति मात्रै हो हाम्रो देशमा अलमोस्ट।
यसमा ज्ञानेन्द्र पर्दैनन्, राजा ज्ञानेन्द्र पर्छन् पर्दैनन्?
को राजा ज्ञानेन्द्रले त अहिलेसम्म उनले अरूसँग हात बढाएनन् नि त, हामी ढोग्न जानुपर्ने, उनलाई के के गर्नुपर्ने
होइन, छलफलमा आउने पात्रमध्ये यी पनि पर्छन् पर्दैनन् भन्न खोजेको,
होइन। हामीले अब भन्यौँ नि त, मैले 2 वर्ष भयो राजा ज्ञानेन्द्र छलफल गरौँ, आदान प्रदान गरौँ न सरकार भन्नु मान्दै मान्दैन।
त्यो त मान्दैनन् उनी।
अनि कसरी हुन्छ त? अनि के ढोग्नै जानु पर्यो? त्यो अब 21औँ शताब्दीमा गर्न सकिँदैन, कसैले कसैलाई ढोग्न सक्दैन। अब
चौरमा लम्पसार पऱ्यो भने मात्रै उनले अँ भनेर मुन्टो हल्लाउँछन् अरे भन्ने सुन्छु म।
त्यो फेज आउट भयो, अब त्यो सम्भव छैन,
चौरमा गएर सुतेपछि मात्रै मुन्टो हल्लाउँछन् ज्ञानेन्द्र भन्ने सुन्छु म।
त्यो फेज गयो, अब
उनी राजाकै ठाउँमा छन् अहिले पनि।
त्यो फेज गयो। अब यी जो नयाँ जनताले हेरिराखेका, उनीहरूले सिद्ध पनि गरेका, कुलमानले नेपाल लोडसेडिङ मुक्त गराए, डाक्टर सन्दुक रुइकले नेपालको अन्तर्राष्ट्रिय छवि उपचारसँग जोडिएका चाहिँ साधनहरू
त्यो एक ठाउँमा आउन सम्भव छ त?
अब सम्भव
आउलान् यी पात्रहरू जो तपाईँले नाम लिनुभयो।
अब आउँछन् आउँदैन त्यो चाहिँ उनीहरूको कुरा हो, तर अब त्यो मात्रै अबको बचेको विकल्प हुन्छ। होइन भने हामीले जुन यो कुशासनमा अभिशप्त भइआएका छौँ लामो समयदेखि, यसलाई चाहिँ वहन गरिरहनु पर्ने हुन्छ। छनौट चाहिँ उनीहरूको हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्।